काभ्रेपलाञ्चोक जिल्लाको अति दुर्गम खानीखोला गाउँपालिकामा बाढी र पहिरो प्रभावितलाई राहत सामग्री प्रदान गरिएको छ। गत असोज 10, 11 र 12 गतेको अविरल वर्षा पश्चात आएको बाढी र पहिरोबाट अति प्रभावित 50 घरधुरी परिवारलाई राहत प्रदान गरिएको हो। बोधिसत्व विहार बुढा नीलकण्ठको सहयोग तथा धुलीखेल स्थित कान्छीमाया तामाङ फाउन्डेसनको समन्वयमा प्रभावितलाई राहत सामग्री प्रदान गरिएको हो। बुधबार गाउँपालिकाको केन्द्र तालढुङ्गामा पुगेर सहयोगी संस्थाहरूले राहत प्रदान गरेका हुन्। 25 किलोको चामल 50 बोरा, त्रिपाल 50 थान, झुल 50 थान, फाइबरको सिरक 50 थान, म्याट्रेस 100 मिटरको 3 रोल र 20 एमएमको खानेपानीको पाइप 1200 मिटर प्रदान गरिएको फाउन्डेसनका अध्यक्ष डाक्टर दिलबहादुर थोकरले जानकारी दिनुभयो।
हामीले सुरुमा चाहिँ पनौती 10 र 12 मा गयो, त्यसपछि हामीले चाहिँ यता रोशीमा गयो र त्यसपछि हामीले यता बेथानचोकमा गयो र त्यसपछि हामीले चाहिँ यता नमोबुद्ध अनि हामी अहिले चाहिँ काभ्रेको खानीखोलामा छौँ हामी। अनि तेमालमा पनि गएको छौँ हामी। 50 जना परिवारलाई हामी बाँड्दैछौँ।
के के दिँदैछौँ?
हामीले चाहिँ 50 जना परिवारलाई चामल एक बोरा अनि त्यसपछि त्रिपाल अनि ब्ल्याङ्केट, म्याट्रिक्स अनि झुल दिँदैछौँ। हाम्रो संस्थाले चाहिँ शिक्षा, स्वास्थ्य र तालिम अनि विशेष गरी हामीले चाहिँ यो गुम्बाहरूको लागि अनि ध्यान यो को लागि पनि काम गर्छौँ हामी। काभ्रे सँगसँगै हामीले चाहिँ तपाईँको हिमाली भेगतिर, हुम्लातिर पनि गर्छौँ हामीले, यता बैतडीतिर पनि गर्छौँ र रामेछापमा गरिरहेछौँ। तराईतिर हामीले शिक्षाको लागि काम गर्छौँ र धुलखेलमा हामीले महिलाहरूको लागि तालिम अनि अर्ग्यानिक फार्मको लागि र गुम्बाको लागि काम गर्छौँ भने हामीले रामेछापमा चाहिँ हामीले अस्पतालको लागि काम गरिरहेछौँ।
बाढी र पहिरोपछि स्थलमार्ग मार्फत गाउँपालिकाका प्रभावितलाई राहत सामग्री पुगेको यो नै पहिलो पटक हो। गाउँपालिकाले यसअघि हेलिकप्टर मार्फत सामग्री लगेर प्रदान गरेको थियो। सडक अवरुद्ध भएपछि हेलिकप्टर मार्फत सामग्री लगेको र स्थलमार्गबाट भने पहिलो पटक राहत सामग्री वितरण गरिएको पालिकाका अध्यक्ष इन्द्रबहादुर थिङ छिन्ताङले बताउनुभयो।
खास बाढीले क्षति 12 गते बिहान भएको हो। अनि दिउँसो 4 बजे नै हामीले पीडितहरूलाई घर घरमा पुगेर उहाँहरूको दुःखको अवस्था सबै बुझेर 12 गते दिउँसो 4 बजे हामीले राहत वितरण गरिसकेका थियौँ। प्रारम्भिक चरणको उहाँहरूको चाहिँ घर, खेत, बारी, पशु चौपाए, जस घरबाट नागरिकतासम्म पनि, लाल पूर्जासम्म पनि झिक्न नपाएको कतिपय नागरिकहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले 4 बजे त्यही दिन राहत तथा उद्धार गऱ्यौँ। त्यस पछाडि हाम्रो चाहिँ हेलिकप्टर मार्फत केही राहतहरू उपलब्ध भयो, त्यसलाई पनि हामीले तत्काल चाहिँ वितरण गऱ्यौँ। हाम्रो पूर्ण क्षति भएको चाहिँ 50 घरधुरी हो, उहाँहरूलाई वितरण गरेका छौँ। खेत, बारी, घरको आंशिक क्षति यी गरेर 600 चान्चुन छ, तर घरको पूर्ण क्षति आजसम्मको विवरण भनेको 50 हो। फेरि यो ठाउँ चाहिँ यातायात धेरै पछि मात्रै सुचारू भयो। अहिले पनि वडा नम्बर 2 र 5 बिच, वडा नम्बर 3 र कार्यालय बिच, वडा नम्बर 6 को कार्यालय र वडा नम्बर 6 र यो गाउँपालिकाको केन्द्रको बिचमा बाटो जोडिएको छैन। अहिले पनि वडा नम्बर 7 को कार्यालय र गाउँपालिकाको केन्द्रबिच बाटो जोडिएको छैन, यो निर्माणकै प्रक्रियामा छ। यसरी चाहिँ हामीले सबै ठाउँमा अझै यकिन भइराखेका छैन। भूकम्पमा चाहिँ एउटा घर मात्रै भत्किने, जग्गा क्षति नहुने अवस्था हुँदो रहेछ। यसले त खोलामा भएको बस्ती नै बगाइसकेपछि जग्गा, घर, सम्पत्ति, मकै, कोदो, धान अथवा व्यक्तिका सबै खालका सामग्री, कतिपयले चाहिँ आफ्नो शरीरमा लगाएको लुगा बाहेक केही निकाल्न पाएन। अझ राति हुन्थ्यो भने अझ बढी क्षति हुन्थ्यो। बिहान 8 बजेको टाइममा क्षति भएको हो, त्यो पनि कुलेखानीको ड्यामबाट पानी खोलिएको कारणले, यहाँ सूचना नआइपुगेको कारणले। सूचना आउँथ्यो होला, पछि मैले थाहा पाएँ। त्यस राति 2 बजे चाहिँ उहाँहरूले सूचना गर्नुभएको छ सबैको उसमा, तर यहाँ चाहिँ नेटवर्क थिएन, त्यसकारण त्यो म्यासेज पनि आइसकेको थिएन। र अहिले चाहिँ पूर्ण रूपमा सुकुम्बासी भएका घर परिवारको लागि वैकल्पिक ठाउँ, जस्तो 4 नम्बरमा हाम्रो 13वटा घर उच्च जोखिममा छ, जतिखेर पनि त्यो पूर्ण रूपमा चाहिँ पहिरोले लान सक्ने एकदमै धरापमा छ। अनि 5 नम्बरमा चाहिँ हाम्रो 10 धुरी चाहिँ जसको घर खेत भएको ठाउँमा बगर छ। 6 नम्बर वडामा हाम्रो चाहिँ 9 धुरीको चाहिँ पूर्ण रूपमा के के भन्छ अब घर पनि नभएको, खेत पनि नभएको, हातमुख सो शरीर के त्यति मात्रै भएको अवस्था छ। र कतिपय त्रिपालमा बस्नु भएको छ। हामीले दिएको त्रिपालमा उहाँहरू चाहिँ त्रिपालमा त बस्नुभयो, तर अर्काको जमिनमा, आफन्तको जमिनमा चाहिँ उहाँहरूले त्रिपाल ओछ्याएर बसिराख्नु भएको छ। उहाँहरूको लागि वैकल्पिक ठाउँ हामीले खोजिराखेका छौँ र उहाँहरूको चाहिँ बस्ती स्थानान्तरण 4 नम्बरको याबु डाँडा भन्ने ठाउँ, 5 नम्बरको सिक्रे दोभान भन्ने ठाउँ र 6 नम्बरको चनौटे भन्ने ठाउँ, यो 3वटा बस्ती चाहिँ हामीले पूर्ण रूपमा स्थानान्तरण गर्नुपर्ने अवस्था छ। त्यसको लागि बस्ती स्थानान्तरणको लागि हामीले वैकल्पिक ठाउँहरू खोजिराखेका छौँ। त्यसको लागि चाहिँ हामीले खानीखोला गाउँपालिका वडा नम्बर 5 को चाहिँ कोखाजोरको किनारमा रहेको एउटा जमिन छ केही, त्यो जमिन चाहिँ एउटा वैकल्पिक हुनसक्छ है भनेर, जमिन चाहिँ अब सार्वजनिक जमिन हो, व्यक्तिको जमिन होइन, त्यसलाई एउटा विकल्पको रूपमा सोचेका छौँ। अहिले यहाँ हामी जहाँनिर बसिराखेका छौँ नि, योभन्दा तल्लो भाग यो रुखको क्षेत्र भएको ठाउँ आसपास चाहिँ त्यो पनि वन क्षेत्र भनेर भनिएको छ, खासै वन छैन, त्यो पनि उपयुक्त हुन्छ कि भनेर हामीले कल्पना चाहिँ गरेका छौँ। अब हामीले निर्णय गरेर नहुने, बस्ती स्थानान्तरण गर्नुपर्ने, गाउँपालिकाले निर्णय गरेर त्यहाँ चाहिँ नागरिकलाई पुनर्स्थापना गर्न सक्ने अवस्था हुँदैन। यो चाहिँ राष्ट्रिय विपद प्राधिकरणदेखि अब सङ्घीय सरकारले वनसँगको समन्वयमा मान्छेलाई बसाउनु त पर्यो नि त, मान्छे पूर्ण रूपमा सुकुम्बासी भइसक्यो, त्यसको व्यवस्थापन त गर्नु पर्यो नि त। त्यसको लागि चाहिँ हामीले अपिल पनि गरेका छौँ। हामीले आवास तथा सहरी विकास चाहिँ मन्त्रालयमा पनि हाम्रो लागि चाहिँ वैकल्पिक व्यवस्था यिनीहरू हुनसक्छ भनेर पत्राचार पनि गरेका छौँ। बोधिसत्व विहारको सहयोगमा कान्छीमाया तामाङ फाउन्डेसनको सक्रियतामा यहाँ आज 50 घरधुरीलाई चाहिँ प्रारम्भिक टाइपको एक सेट राहत सामग्री उपलब्ध भएको छ। उहाँहरूलाई म गाउँपालिका सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एउटा धन्यवाद पत्र पनि उहाँहरूलाई चाहिँ पेस गरेको छु। उहाँहरूप्रति हाम्रो नागरिकलाई, यो विपदमा परेको नागरिकलाई यति सहयोग गरेको उहाँहरूलाई विशेष रूपमा धन्यवाद। खास गरिकन डाक्टर दिलबहादुर तामाङलाई म विशेष धन्यवाद दिन चाहन्छु। डाक्टर दिलबहादुर तामाङले चाहिँ यो चाहिँ सहयोग गरिदिनु भएकोमा कान्छीमाया तामाङ फाउन्डेसनको तर्फबाट उहाँले नै यो व्यवस्थापन गर्नुभएको, उहाँलाई विशेष रूपमा मैले धन्यवाद दिन चाहन्छु।
धन्यवाद अध्यक्षजी।